अमेरिकाको राजधानी वासिङटन डिसी स्थित Library of Congress Geography and Map डिभिजनमा catalogue number G7650S 260.15मा नेपालको पुरानो नक्सा सङ्ग्रहित छ। सेरोफेरो अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म केशर राउत। आज पनि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। अमेरिकाको राजधानी वासिङटन डिसी स्थित Library of Congress Geography and Map डिभिजनमा catalogue number G7650S 260.15मा नेपालको पुरानो नक्सा सङ्ग्रहित छ। यो नक्सामा काले आर अर्थात् काली नदी देखिन्छ। त्यसको उद्गम लिम्पियाधुरा हो भने स्पष्ट बुझिन्छ। यो नक्सा प्रकाशित हुनुभन्दा 11 वर्षअघि सन् 1816मा भएको सुगौली सन्धि अनुसार काली नदी सीमा नदी भएकोले त्योभन्दा पूर्व नेपाल र पश्चिम भारत हो भन्ने लेखेको देखिन्छ। यो नक्सा भन्छ नाभी गाउँ पनि नेपाल हो। 1856को नक्सा ब्रिटिस म्युजियम लाइब्रेरी लन्डनको नक्सा बेलायतको लन्डन स्थित ब्रिटिस म्युजियम लाइब्रेरीको India Office record map collection shape mark number IOR 196-1मा सङ्ग्रहित छ। तर 1869मा ब्रिटिस भारतले अर्को नक्सा निकाल्यो जसमा कार्टोग्राफिक सङ्केत चिन्हबाट नेपाली भूमि कुटी, नाभी र गुन्जीलाई भारतमा पार्यो। अझ वर्तमान भारतले त लिपु खोलाभन्दा यता आएर कालापानी पनि कब्जा गरेको छ। गत 2 नोभेम्बरमा भारत आफैले प्रकाशित गरेको नक्सामा पनि लिम्पियाधुराबाट आएको नदीलाई काली नदी भनिएको छ। तर त्यसको 6 दिनपछि काली लेखेको मेटिएर नयाँ नक्सा सार्वजनिक गरियो। सीमाविदको सीमाहीन खुसी चिन्ह। बेलायत र अमेरिकाको लाइब्रेरीबाट ऐतिहासिक नक्सा सङ्कलन गरेपछि बुद्धिनारायण श्रेष्ठले लिम्पियाधुरा समेत समेटिएको नक्सा कोरेर किताबमा प्रकाशित गरेका थिए। बुद्धिनारायणले चुच्चे नक्सा देखाउँदा कतिपय नेता हँसी मजाक गर्थे, तर अहिले ती नक्सा देशको आधिकारिक मानचित्र बनेको छ। यो सँगै कञ्चनपुरमा भारतीय पक्षले सीमा मिच्ने खोज्दा भारतीय एसएसबीलाई स्थानीयले लखेटेको खबर पनि हेर्न नभुल्नुहोस्। कञ्चनपुरको दक्षिणी क्षेत्रमा पर्ने बैलौरी नगरपालिका 10 भुडा स्थित नेपाल भारत सीमा निरीक्षण गरिरहेको भारतीय सुरक्षा बल एसएसबीलाई स्थानीयले लखेटेका छन्। नेपाली पक्षसँग कुनै पनि समन्वय नगरी एकलौटी रूपमा सीमा स्तम्भ निरीक्षणसँगै रहेका नहर नापिरहेको भारतीय एसएसबीलाई बेलौरी नगरपालिका 10 भुडाका स्थानीयले लखेटेका हुन्। विवादास्पद रहेको बेलौरी नगरपालिका 10 स्थित नेपाल भारत पिल्लर नम्बर 33 देखि 35 का सीमा स्तम्भको भारतीय सुरक्षा बल एसएसबीले हातहतियारसहित निरीक्षण गरिरहेका थिए। नेपाली पक्षसँग समन्वय नै नगरी एकलौटी रूपमा निरीक्षण भइरहेको एसएसबीलाई लखेटिएको बेलौरी नगरपालिका 10 का वडा सदस्य रामनाथ चौधरीले बताए। बेलौरी नगरपालिका 10 भुडामा वर्षौंदेखि सीमा विवाद रहेको छ। उक्त क्षेत्रमा भारतीय एसएसबी हतियारसहित प्रवेश गरी एकतर्फी रूपमा नापजाँच गरिरहेको छ। यो भारतीय पक्षको दादागिरी हो। अन्तर्राष्ट्रिय सीमा विवाद मिलाउन सरकारले टोली गठन गरेको भए तापनि एकलौटी रूपमा भारतीय प्रहरी हतियारसहित नेपाल प्रवेश गरेर नाप्नु गलत रहेको अन्तर्राष्ट्रिय सीमा निगरानी समूहका सदस्य हरिश पन्तले बताए। बेलौरी नगरपालिका वडा नम्बर 10 को नेपाल भारत सीमा स्तम्भ 35 देखि नाप्दै आइरहेको भारतीय प्रहरी टोली 34 र 33 भएको क्षेत्रमा हतियारसहित आएको एसएसबीले एकतर्फी रूपमा भूमि नापिरहेको बेला स्थानीयले भारतीय एसएसबीलाई लखेटेका हो। नेपाल भारत सीमा स्तम्भको निरीक्षण गर्दा नेपाली पक्षसँग समन्वय गर्नुपर्ने तर भारतीय पक्षले समन्वय नै नगरी नेपाली भूमिमा गस्ती र निरीक्षण गर्नु गलत रहेको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामकुमार महतले बताए। सीमा स्तम्भको निरीक्षण गर्दा नेपाली पक्षसँग समन्वय गर्नुपर्ने तर भारतीय पक्षले समन्वय नगरेको बताए। नेपाल भारतको सीमा रहेका सीमा स्तम्भको हेरफेर भएको रहेनछ भनी निरीक्षण गरेका हुन्। नेपाल भारतका सीमामा रहेका सीमा स्तम्भको हेरफेर भएको छ छैन भनी निरीक्षण गरेको हुन्। भारतीय एसएसबीले गर्ने नियमित गस्ती पनि हो। प्रमुख जिल्ला अधिकारी महतोले भने नेपाली पक्षले पनि नियमित गस्ती निरीक्षण गर्ने गर्छ, तर समन्वय गरेर समन्वय नगरी निरीक्षण गरेकोमा भारतीय एसएसबीले माफी मागेको प्रमुख जिल्ला अधिकारी।